कम्युनिस्ट पार्टीको राष्ट्रिय जनकाङ्ग्रेसबाट चीनको राष्ट्रपति र केन्द्रीय सैन्य परिषदका प्रमुखको रूपमा चिनिया कम्युनिस्ट पार्टीका महासचिव र राष्ट्रपति सी जिनपिङ तेस्रो कार्यकालका लागि पुनः निर्वाचित हुनुभएकोमा सर्वप्रथम म उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु र उहाँको कार्यकाल सफल रहोस् भनेर शुभकामना भन्न चाहन्छु। चीनले 1949मा नयाँ चीन स्थापना भइसकेपछि यता विभिन्न उतार चढावका बावजुद असाधारण सफलता हासिल गरेको छ। त्यसमाथि पनि नयाँ आर्थिक नीतिहरू सहित 80को दशकको प्रारम्भदेखि नै चीन जसरी उन्नतिको र चौतर्फी उन्नतिको बाटोमा तीव्र गतिका साथ अगाडि बढ्यो, यसले दुनियाँलाई आश्चर्यचकित बनाएको छ। चीनले असाधारण प्रगति गरेको छ आर्थिक क्षेत्रमा, विज्ञान प्रविधिको क्षेत्रमा र अन्य क्षेत्रहरूमा समेत। चीनको काँधमा एक्लै पनि असाधारण जिम्मेवारी रहेको छ आन्तरिक र ग्लोबल हिसाबमा, चीनको राष्ट्रिय हिसाबले र अन्तर्राष्ट्रिय परिवेशमा पनि। विश्व शान्तिका निम्ति, विश्वका समस्याहरू, गरिबी निवारण जस्ता कुराहरूका चुनौतीलाई सामना गरेर गरिबीबाट मुक्त हुने कुरामा पिछडिएका क्षेत्र, राष्ट्र र जनताहरूलाई अगाडि बढ्न साथ सहयोग दिने कुरामा र आफ्नो तर्फबाट अत्यन्त जिम्मेवार भूमिका चीनले खेल्न सक्छ र खेल्नुपर्ने पनि छ। पहिलो कुरा थियो चीनले आफ्नो देशबाट गरिबी उन्मूलन गर्ने, पछौटेपन हटाउने र एउटा विकासशील हुँदै विकसित राष्ट्रको दाँजोमा अगाडि बढाउने। आज जेसुकै भने पनि चीन एउटा असाधारण गतिका साथ विकासको मार्गबाट ठूला उपलब्धि हासिल गरेको स्थितिमा पुगिसकेका छ। यस बीचमा म महामहिम सी जिनपिङको चीनको विकासमा, पछिल्ला विकासहरूमा, गएका 10 वर्षमा उहाँको नेतृत्वमा भएका विकासहरूमा, उहाँको नेतृत्व, उहाँका विचार, उहाँको सङ्गठन, उहाँको परिचालन, अर्थात् समग्रतामा भन्ने हो भने उहाँको नेतृत्व कौशल र क्षमता, उहाँको सक्रियता र प्रतिबद्धता, यी कुराहरू विश्व नेतृत्वका लागि, अरू देशका नेताहरूका लागि पनि सिक्न लायकका छन्। हामी सबैलाई थाहा छ, नेपाल र चीन ऐतिहासिक कालदेखि नै अथवा यी भूगोलको यी ठाउँहरूमा रचना पश्चात जब मानव जातिको उत्पत्ति भयो त्यस बेलादेखि नै कुन प्रकारले सम्बन्ध रही आए यी भूभागका जनताहरूका बीचको, त्यो कतिपय कुराहरू अझै ज्ञात हुन नसकेको विषय हो। ज्ञात भएको विषयमा पनि प्राचीन कालदेखि नै हाम्रा दुई देशका बीचमा, हाम्रा दुई जनताका बीचमा असाधारण सम्बन्ध रहिआएको छ र आधुनिक समयमा कूटनीतिक सम्बन्ध स्थापना भइसकेपछि का दिनहरूमा पनि सम्बन्ध अझ बढी विकास भएको छ। महामहिम राष्ट्रपति सी जिनपिङको अक्टोबर 2019 को नेपाल भ्रमणले हाम्रो परम्परागत र आधुनिक मित्रता र बहुआयामिक मित्रता, समस्या केही नरहेको नमुना मित्रता, यसमा थप योगदान पुगेको छ र हाम्रो मित्रता अझ उचाइमा पुगेको छ। म उहाँलाई नेपाल भ्रमणका लागि धन्यवाद भन्न चाहन्छु र हाम्रा महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले 2018 मा गर्नुभएको चीन भ्रमणलाई पनि म स्मरण गर्न चाहन्छु, त्यसको योगदानलाई पनि स्मरण गर्न चाहन्छु। र मेरो आफ्नै पनि 2016 र 2018 का भ्रमणहरूबाट दुई देशका बीचमा रहेको मैत्रीपूर्ण बहुआयामिक सम्बन्धलाई अझ माथि उचाइमा पुर्याउने र नयाँ युगमा प्रवेश गराउने यस काममा योगदान पुर्याउने मैले कोसिस गरेको थिएँ। आगामी दिनमा हामी दुई देश एक अर्काका सरोकार र चासोहरूलाई बुझ्दै एक अर्का बीचको अथवा पारस्परिक मित्रता र पारस्परिक सम्मानलाई उच्च महत्त्व दिँदै भरपर्दो र असल छिमेकीको रूपमा काम गर्दै अगाडि बढ्नेछौँ दुई देश भन्ने म विश्वास गर्दछु। र चीनको यो प्रकृति, चीनको यो प्रगति असाधारण रहेको छ र यसमा कुनै सुस्तता आउने छैन भन्ने पनि मैले विश्वास लिएको छु। म यस अवसरमा फेरि एकपल्ट चिनिया जनतासँग खुसी साट्न चाहन्छु र चिनिया कम्युनिस्ट पार्टीलाई सफल नेतृत्व प्रदान गर्दै आएकोमा र चीनलाई एउटा पछौटे राष्ट्रबाट विकासको बाटोमा तीव्र गतिले अगाडि बढाएर आज दुनियाँको विशाल अर्थतन्त्र निर्माण गर्न सफल बनाएकोमा कम्युनिस्ट पार्टी र त्यसका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अगाडिका नेताहरू जसले योगदान गरेर चीनलाई नयाँ चीन बनाउने र अगाडि बढाउने काममा योगदान गर्नुभएको छ, उहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु, सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। र कम्युनिस्ट पार्टी, कम्युनिस्ट सरकार नयाँ नयाँ चीन स्थापनाको 100 वर्ष पुगेको सन्दर्भमा 2049 मा चीनले जुन लक्ष्य लिएको छ आधुनिक विकसित चाइनाको, चीनको आफ्नै प्रकारको समाजवादी प्रणाली सहितको विकसित चाइना, त्यस लक्ष्यमा सफल हुनेछ भन्ने म विश्वास गर्न चाहन्छु। धन्यवाद। नेपालले सदैव एक चीन नीति अपनाइ आएको छ र यसमा हामी, मैले अघि भने, असल छिमेकीको हिसाबले, भरपर्दो छिमेकीको हिसाबले, छिमेकीका विरुद्ध हुने कुनै पनि प्रकारका काम कारवाहीमा हाम्रो सहयोग नरहने मात्रै, कुनै पनि शक्तिलाई सहयोग नरहने मात्रै होइन, हामी चीनको जायज हितहरूका विपरीतमा कुनै कुरा नेपालको भूमि प्रयोग गरेर हुन दिँदैनौँ। हामी चीनमा बाह्य हस्तक्षेप र बाहिरबाट कुनै प्रकारले समस्या खडा गरिने कुरा पनि उचित ठान्दैनौँ। कुनै पनि देशले कुनै पनि देशमा बाहिरबाट आन्तरिक मामलामा हात हाल्ने र त्यहाँ समस्या पैदा गर्ने जस्तो खालका काम गर्नु हुँदैन। यस्ता कामहरू कुनै पनि मित्रले गर्दैनन्। तसर्थ नेपाल त्यस्ता कुराहरूमा सहयोगी हुँदैन। नेपाल एक चीन नीतिमा अडेर चीनलाई शान्तिपूर्ण ढङ्गले आफ्ना विकासका प्रयासहरूमा निर्बाध जुट्न पाओस् चीन,